नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र मनसाराको आज चौथो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र मनसारा यति बेला नेपाली सिनेमा घरमा प्रदर्शनरत छ। चलचित्र मनसारा सँगसँगै बोक्सीको घर, महाजात्रा, डिग्री माइला पनि प्रदर्शन भइरहेकै छ। नेपाली कथानक चलचित्र मनसाराले यति बेला दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। चलचित्रलाई फिल्मी कर्मी तथा समीक्षक र दर्शकहरू सबैले रुचाइरहेको अवस्था छ। यसैमा चलचित्रले आज चारौं दिनमा कतिको बक्स अफिस कलेक्सन गर्यो होला त? कवि उपेन्द्र सुब्बाको दोस्रो निर्देशकीय फिल्म मनसाराको नयाँ गीत सार्वजनिक गरिएको छ। एकता मनको बोलको गीतमा हर्क साउदको शब्द रचना छ भने सुशान्त गौतमको स्वर तथा सङ्गीत रहेको छ। गीतमा प्रवीण खतिवडा र बाल कलाकार नेनाहाङ राई बीचको निकटता देखाइएको छ। फिल्ममा नानाहाङले अभिनेत्री मिरुना मगरको छोराको भूमिकामा अभिनय गरेका छन्। शुक्रबारबाट प्रदर्शनमा आएको मनसाराले दुई दिन शुक्रबार र शनिबार सुखद व्यापार गर्न सफल भयो। चलचित्रले आइतबार पनि ठिकठाक व्यापार गरेको रिपोर्ट प्राप्त छ, तर त्यो अपेक्षाकृत भने थिएन। कवि सुब्बाको अघिल्लो फिल्म जारीको ओपनिङ नै आक्रामक थियो। यसपटक पनि त्यो दोहोरिने सक्ने प्रक्षेपण गरिएको थियो, तर फिल्मको चर्चा अनुरूप हलमा दर्शकको चाप देखिएको अलि छैन। यद्यपि बलियो वर्ड अफ माउथ प्राप्त भएकाले फिल्मले बिस्तारै गति समात्ने विश्वास निर्माण टिमको रहेको छ। फिल्ममा दयाहाङ राई, मेनुका प्रधान, हेमन्त बुढाथोकी, शान्ति गिरी, विप्लव प्रतीक, जीवन बराल, लोकमणि सापकोटा लगायतको पनि अभिनय रहेको छ। काठ क्षेत्रमा बसोबास गर्ने गरी खाने वर्गको सङ्घर्ष र फरक जातीय पृष्ठभूमिका दुई छिमेकी बीचको सम्बन्धको आयामलाई फिल्मले कथाको मियो बनाएको छ। फिल्मका निर्माता तथा छायाङ्कार शैलेन्द्र ध्वज कार्की रहेका छन्। नेपाली कथानक चलचित्र मनसारालाई जारीको टिमले नै निर्माण गरेको हो। चलचित्र जारीले 70 करोडको बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। चलचित्र मनसाराले पनि जारीको रकमलाई पछ्याउने धेरैको आंकलन रहेको थियो, तर चलचित्रको ओपनिङ भने जारीको जस्तो अपेक्षाकृत रहेको थिएन। यद्यपि चलचित्रले सुखद ओपनिङ गरेको निर्माण पक्ष बताउँछ। चलचित्र मनसाराले राम्रै वर्ड अफ माउथ प्राप्त गरेकाले बिस्तारै लय समात्नेमा निर्माण टिम यतिखेर विश्वस्त रहेको देखिन्छ। चलचित्र मनसारालाई दर्शकले राम्रै रुचाइरहेका छन्। चलचित्र आज चौथो दिनमा पनि राम्रैसँग हलमा लागिरहेको छ। चलचित्रको आज बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि पहिला वर्ड अफ माउथ कुरा गरिहालौँ है त। चलचित्रको वर्ड अफ माउथ निकै राम्रो छ र चलचित्रले पाएको सोचमा यसको अकुपेन्सीको कुरा गर्ने हो भने चाहिँ 30% लिएर 55% सम्म रहेको देखिन्छ। यसैसाथ नेपाली कथानक चलचित्र मनसारा केही हलमा भने आज पनि हाउसफुल रहेको छ र दर्शकहरूलाई भेट्ने यतिखेर मनसारा टिमका चलचित्रकर्मीहरू हल हल पुगेको अवस्था पनि रहेको छ। नेपाली कथानक चलचित्र मनसाराले आज चौथो दिनमा बिहान दिउँसो बेलुका र सबसोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 40 देखि 45 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र मनसारा हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझ कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।